फेरि प्रहरीको जिम्मा लगाएर पठाइन्छ।
सबैमा हात छ।
मैले 1 करोड रेमिट्यान्स पठाएर किडनी फेरो केपी ओलीले मलाई के गर्यो त?
गगनले फसाएको नि, गगनले फसाएको।
हामी सकारात्मक बनाऔँ, सकारात्मक सोचौँ, अदालतबाट न्याय प्राप्त हुन्छ। प्रत्यक्ष उहाँको संलग्नता छैन, यति नै बुझ्नु न। सहकारीमा टेक्नै नगएको व्यक्ति भनेर सम्झिनु न। उहाँ कुनै पनि सहकारीमा, यो यहाँ मात्रै होइन, पाँचवटै सहकारीमा टेक्न गएको छैन। उहाँ सञ्चालक होइन, उहाँ कर्मचारी पनि होइन, उहाँ ऋण लिने व्यक्ति पनि होइन।
तर उहाँको नाममा आयो भन्ने त छ त।
होइन, आरोप लाग्छ नि त, आरोप लागेपछि मुद्दा पर्छ, मुद्दा परेपछि त्यसलाई फेस गर्नुपर्छ होइन। यो त प्रक्रिया हो नि। अलिकति नेपालको प्रक्रिया चाहिँ के भने पहिला प्रमाण जुटाएर पर्याप्त भएपछि थुन्नुपर्ने मान्छे पहिला थुन्ने अनि सुन्ने भन्ने छ। त्यसले चाहिँ धेरै मान्छे मार्कामा नि परेका छन्।
यहाँ
इजलासमा देख्नुहुन्छ उहाँहरूको सकिसकेपछि रवि लामिछानेका तर्फबाट बहस गरियो।
पशुपतिनाथको आशीर्वाद, तमाम जनताको आशीर्वाद, उहाँबाट त्यस्तो केही पनि खोट ननिस्केको होस् र उहाँलाई बलात्कार खोट देखाएर तलमाथि गरेर भित्र खाँदिन्छ भने हामी जनताले चाहिँ फेरि छोड्दैनौँ।
रविलाई मोलतोल गरे, रविलाई मोलतोल गरेको छ, तिमी यता लागेको उता लागेको भन, यता लाग्यो म त लाग्दैन, उता लाग्यो म त लाग्दैन, ल के हो? उसलाई रवि दललाई पनि चाहिए, फेरि प्रचण्डलाई नि रवि चाहिए, ओलीजीलाई नि रवि चाहिए, किन ओलीजीलाई भोलि काङ्ग्रेससँग डाङडुङ गर्नु पऱ्यो भने त रवि चाहियो। फेरि कस्तो हेर्नुहोस् न यहाँ।
अब
भनेपछि तपाईँहरूको तर्फबाट कति 10 जना हुनुहुन्छ प्रतिवादमा उत्रिँदै हुनुहुन्छ?
अझै बाँकी छ, जाहेरवालाको बाँकी छ। जाहेरवालाको तर्फबाट प्राइभेट वकिलहरू राख्नु भएको छ। उहाँहरू पुरानै पोखरामा हुने कानुन व्यवसायहरू इजलासमा उपस्थित हुनुभएको छ।
तपाईँहरूको विपक्षीसँग भित्र जम्का भेट भएको पनि देख्यौँ हामीले, के के भयो कुराकानी?
भेट भइहाल्छ नि त्यो वकिलको भेट गर्नु के ठुलो कुरो हो र, सबै कुरा हुन्छ।
भनेपछि अब आज।
रविको मुद्दा हेर्ने न्यायाधीश गगन कुमार थापालाई भेट्न गइसकेपछि फोटो भयो रातारात भाइरल। आखिर किन गए त ती न्यायाधीश जो टेक नारायण कुँवर गगन कुमार थापालाई भेट्न? पुरा भिडियो हेर्नुहोस्। नमस्कार, मेरो नाम हो भूपेन्द्र कराल, तपाईहरू आरएन न्युज नेपाल हेर्दै हुनुहुन्छ। दर्शक महानुभावहरू, कास्की जिल्ला अदालतले खुल्ला हृदयका साथ 65 लाख धरोटीमा छोडेका रासपाका सभापतिलाई भने काठमाडौँ जिल्ला अदालतले निकै अन्टसन्टमा पार्ने संकेत चाहिँ देखिएको छ। हो, यो तस्बिरमा तपाईलाई देखाउँदैछु। यो तस्बिरमा देखिएका न्यायाधीश हुन् काठमाडौँ जिल्ला अदालतका न्यायाधीश टेक नारायण कुँवर, जो चाहिँ नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापालाई भेट्न उनी उनको सचिवालयमा पुगेका थिए। हेर्नुहोस् त यो फोटो। यो न्युज सुनिसकेपछि तपाईलाई पनि लाग्यो होला आखिर नेपालमा के हुँदैछ त भनेर। हो, आज रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतमा बयानको लागि ल्याइएको थियो र त्यस बयानमा रवि लामिछाने लगायत रवि लामिछाने पक्षका वकिलहरूको माग थियो कि न्यायाधीश माधव प्रसाद अधिकारीसम्म श्रीमान रवि लामिछाने भागेर जाने मान्छे होइन, प्रमाण लोप गर्ने मान्छे होइन, त्यसकारण रवि लामिछानेलाई परिवारकै जिम्मा लगाइयोस् भनेर उनीहरूले माग राखेका थिए। तर काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले सिधै भन्यो कि प्रहरीको हवाला गर्दै अह हुँदैन, उहाँलाई प्रहरीकै हिरासतमा राख्नुपर्छ भनेर फेरि पनि रवि लामिछानेलाई प्रहरीको हिरासतमा पठाएको छ। आज सरकारी वकिलहरूले त्यहाँ 9 जना वकिलहरूले बहस गरेर उनीहरूको 9 जनाकै एउटै आवाज थियो, श्रीमान कास्की जिल्ला अदालत अर्थात् नीतिज राई एउटा राईको छोराले गरेको फैसलालाई आँखा चिम्म गरिदिनुहोस्, बिर्सिदिनुहोस् र रवि लामिछानेलाई हिरासतमा पठाइदिनुहोस् भनेर त्यहाँ त्यही माग थियो। त्यहाँ प्रमाण र तथ्य सत्य के हो भन्ने कुरा त त्यहाँ केही पनि भएन। तर ती वकिलहरू जो राज्यको नेपाली जनताले करबाट तिरेको ट्याक्सको तलब खाएर बाँच्ने ती नालायक वकिलहरूको एउटै माग थियो कि रवि लामिछानेलाई जसरी पनि हिरासतमा पठाउनुपर्छ। नेपाली काङ्ग्रेसका गगन कुमार थापा अर्थात् अहिलेको भुटानी शरणार्थी र गिरिबन्धुको यो महाषड्यन्त्रपछि रवि लामिछानेलाई काठमाडौँ जिल्ला अदालतले पक्कै पनि केही न केही दालमा कुछ काला है भने जस्तै गडबड गर्ने संकेत चाहिँ यति बेला रासपा समर्थक आम सर्वसाधारण जनताले बुझेका छन्। तर धनुषा जिल्ला अदालतले नेकपा एमाले अर्थात् गिरिबन्धु टी स्टेटको अहिलेको सुशासन व्यवस्थापन समितिको सभापति ऋषिकेश पोखरेलको श्रीमतीलाई 14 करोड भन्दा धेरै सहकारीको प्रत्यक्ष पैसा हिनामिना गरेको आरोपमा धनुषा जिल्ला अदालतले 2 दिनमा पनि केस रफाटफा गरिदियो। तर रवि लामिछाने भने करिब करिब 3 महिना हुँदा पनि उनीलाई अब काठमाडौँबाट फेरि पनि रूपन्देही सार्ने चहलखेल भइरहेको छ। अब योबाट स्पष्ट जनताले के बुझ्ने भन्दा दलालहरूले चलाएको सत्तामा आम नागरिकहरू, देशभक्त नागरिकहरू र देश बनाउँछु भनेर आएका युवाहरूलाई कुनै पनि स्थान छैन। उनीहरूलाई जसरी पनि भर्खर उम्रदै गरेको कोपिलालाई चुडाए जस्तै उनीहरूलाई कसरी घाँटी निमोटेर फ्याल्न सकिन्छ, यही षड्यन्त्र भुटानी शरणार्थी र गिरिबन्धु परिवारले चाहिँ यो रचेको स्पष्ट देख्न सकिन्छ। म काठमाडौँ जिल्ला अदालतका न्यायाधीशलाई यस भिडियो मार्फत भन्न चाहन्छु, यदि सत्यको पक्षमा कलम चलाइएन भने हेक्का रहोस्, दलालहरूले चलाएको सत्ता धेरै लामो समय टिक्दैन र फेरि समय रवि लामिछानेको पनि घुम्दै फिर्दै रुम्जाटार भने जस्तै आउन सक्छ। त्यसकारण आज इजलासले जुन किसिमको आदेश दिएको छ, केही छैन, 3-3 महिना हिरासतमा एक दिन पनि हस्पिटल भर्ना नभएर बस्न सक्ने रवि लामिछानेलाई यो 2 दिन गाह्रो होइन। तर आशा गरौँ बुधबार रवि लामिछानेको पक्षमा, सत्यको पक्षमा काठमाडौँ जिल्ला अदालतले त्यहाँ डिसिजन सुनाउनेछ, त्यहाँ रवि लामिछानेलाई न्याय दिनेछ। तर आज जुन किसिमले यो फोटो सार्वजनिक भएको छ, गगन कुमार थापा उर्फ बाख्रा चोरको कार्यकक्षमा एउटा न्यायाधीश किन पुगेको छ भनेर चाहिँ आम सर्वसाधारण जनताले चाहिँ त्यहाँ चासोको रूपमा हेरेका छन्। र यो भिडियो तपाईँहरू सबैजनाले सेयर पनि गर्नुहोस् र काठमाडौँ जिल्ला अदालतलाई म यसै भिडियो मार्फत भन्न चाहन्छु, सत्यको पक्षमा कुनै भुटानी कुनै गिरिबन्धुको कुरा नसुनिकन सत्यको पक्षमा फैसला गर्न यसै भिडियो मार्फत म तपाईँहरूलाई पनि विशेष अनुरोध गर्न चाहन्छु। सबैजनाले कृपया यो भिडियो सेयर गरिदिनु होला र आज रवि लामिछानेलाई उहाँकै श्रीमतीले अदालत प्रवेश गर्नुभन्दा अगाडि टीका लगाएर ती दलालहरूले, ती माफियाहरूले, ती भ्रष्टहरूले बुनेको षड्यन्त्र चाहिँ चिरेर आउनुहोला भनेर चाहिँ उहाँले प्रार्थना गर्नुभएको थियो। तर आज काठमाडौँ जिल्ला अदालतले फैसला सुनाएन। आशा गरौँ बुधबार पक्कै पनि पोजिटिभ समाचार आउनेछ। तपाईँहरू सबैजनाले यो भिडियो सक्दो सेयर गरिदिनु होला। नमस्ते, जय नेपाल।